दर्शकहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह। म बिशप धनुष यहाँ फेरि पनि अहिले नयाँ वचन लिएर यहाँ उपस्थित भइसकेको छु। अब म यहाँ भजन सङ्ग्रह 100 यहाँ भन्न गइरहेको छु। यहाँ यस्तो लेखिएको छ। यहाँको शीर्षक छ धन्यवादको भजन। हे सारा पृथ्वीका मानिसहो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने जान। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै नै हौँ। हामी उहाँको प्रजा र उहाँको हर्काका भेडाहरू हौँ। उहाँको भवनमा दिरहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभुले भलो हुनुहुन्छ र उहाँको करुणा सधैँकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहिरहन्छ। अब म यसलाई व्याख्या गर्न गइरहेको छु। हे सारा पृथ्वीका मानिसहो, परमप्रभुको जय जयकार मनाऊ। हामी पृथ्वीमा धरतीमा बसेको छौँ र हामी परमप्रभुको प्रशंसा र जय जयकार मनाउनुपर्छ। आनन्द साथ परमप्रभुको आराधना गर, हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ। हामी दुखी भएर परमप्रभुको प्रशंसा गर्न पर्दैन, हामी आनन्द साथ उहाँको प्रशंसा गर्नुपर्छ। धन्यवाद साथ आराधना गर्नुपर्छ। हर्षको गीत गाउँदै उहाँको सामुन्ने आऊ। हामी गीत गाउँछौँ, स्तुति प्रशंसा गरेर हामी आउँछौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भन्ने जान। हामी परमप्रभु नै परमेश्वर हुनुहुन्छ र मुक्तिदाता हुनुपर्छ भन्ने हामीले जान्नुपर्छ। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै प्रजा हौँ, सन्तान हौँ र हामी हरेक भेडाहरू हौँ। भनेको हामी चौरी, जसरी गोठालोले बाख्रालाई चौरीमा चराउँछन्, त्यसैले परमेश्वरले हामीलाई पृथ्वीमा चराइराख्नु भएको छ। उहाँको भवनमा दिरभित्र धन्यवाद साथ पस। हामी उहाँको चर्च मण्डलीभित्र धन्यवाद साथ पस्नुपर्छ। मैले अघि नै भनेको छु, आनन्द साथ, दुखी साथ होइन। र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर भनेको मन्दिर भने त्यो हिन्दूको हाम्रो मण्डली भवनमा प्रवेश र गर्नुपर्छ। उहाँलाई धन्यवाद चढाउ र उहाँको नाउँको प्रशंसा गर। हामी उहाँलाई धन्यवाद चढाउनुपर्छ र उहाँको नाउँको प्रशंसा गर्नुपर्छ, किनभने परमप्रभु नै हाम्रो भलो हुनुहुन्छ र उहाँको करुणा सधैँकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहिरहन्छ। किनभने परमप्रभु हाम्रो भलो हुनुहुन्छ भनेको प्रेम हुनुहुन्छ र उहाँको करुणा सधैँकाल रहन्छ भनेको उहाँले सधैँकाल नै रहन्छ। उहाँको प्रेम, उहाँको विश्वसनीयता पुस्तौँदेखि पुस्तौँसम्म रहिरहन्छ भनेको उहाँको विश्वसनीयता हामी मरिसके भए पनि तर उहाँको विश्वसनीयता हाम्रो जीवनमा लागिरहन्छ। येशू ख्रीष्टको नाममा जय मसीह। म परमेश्वर हजुरहरूले मलाई प्रार्थना गरिदिनुहोस्। म फेरि अझै अल्ती राम्रो वचन भन्न गइरहेको छु। यदि तपाईँलाई यो वचन मन पराउनु भयो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनुहोस्। येशू ख्रीष्टको नाममा जय मसीह।